नमस्कार सबैलाई। गायत्री पोखरेलज्यू जोडिसक्नु भएको छ, रोज थापाज्यू पनि जोडिनुहुँदैछ। सबैलाई स्वागत गर्छु। नमस्कार। यहाँ गायत्री पोखरेलज्यूको तर्फबाट सबैलाई नमस्कार। 3:30 भइसकेको छ। ज्ञान दर्पणमा यहाँ गायत्री पोखरेलज्यू जोडिसक्नु भएको छ र अरू महानुभावहरू पनि जोडिनुहुँदैछ। सबैलाई स्वागत गर्दैछु। चन्द्रकला देवी र विक्रमवीर थापाज्यू पनि यहाँ जोडिनु भएको छ, उहाँहरूलाई पनि म स्वागत गर्छु ज्ञान दर्पणमा। सिक्ने सिकाउने प्रक्रियामा सबैलाई स्वागत गर्दै पहिलो प्रश्न, कारगिल युद्ध 1999, कारगिल युद्ध 1999 हाम्रा एकजना विशिष्ट साहित्यिकले लेख्नु भएको छ, उहाँको नाम के हो? पहिलो प्रश्न ज्ञान दर्पणमा, कारगिल युद्ध 1999 यो पुस्तक कसले लेख्नु भएको, उहाँको नाम के हो? चन्द्रकला देवी, रोज थापा सबैजना यहाँ जोडिराख्नु भएको छ। कारगिल युद्ध खण्ड 1 र खण्ड 2 दुईटा छन्। ज्ञान दर्पणमा सबैलाई स्वागत गर्छु। पहिलो प्रश्न हजुरले सुन्नुभयो होला। कारगिल युद्ध 1999 यो एउटा लेखिएको पुस्तक छ, त्यो पुस्तकको रचनाकार को हुनुहुन्छ? मैले उल्लेख पनि गरेको थिएँ ज्ञान दर्पणमा। र उहाँलाई सबैले चिन्नुहुन्छ, यस कार्यक्रममा आएर परामर्श पनि दिने गर्नुहुन्छ। उहाँको नाम के हो हजुरले भनिदिनु होला। अति सजिलो प्रश्न राखेको छु ज्ञान दर्पणमा। उहाँले एउटा तेल चित्र पनि बनाउनु भएछ कारगिल युद्ध सम्बन्धी। सबैलाई स्वागत गर्छु। सबैमा प्रणाम भन्दैछ रोज थापाज्यू र चन्द्रकला देवीज्यूले पनि नमस्कार भन्नुहुँदैछ। यहाँ जोडिनु भएछ कल्पना बराल, रोज थापा, चन्द्रकला देवी, विक्रमवीर थापा, चन्द्रकला देवी, गायत्री पोखरेल लगायत अरू महानुभावहरू पनि जोडिनुहुँदैछ। सिक्ने सिकाउने प्रक्रियामा सबैलाई स्वागत गर्छु। गाउँखाने कथाका केही प्रश्न पनि म राख्ने प्रयास गर्नेछु। सबैलाई स्वागत गर्दै अघि बढ्दैछु। अब केही समयपछि गाउँखाने कथा राख्नेछु। प्रश्न हजुरले सुन्नु भएन होला, नेटवर्क असुविधाले होला। उहाँले साहित्य एकाडेमी पनि प्राप्त गर्न सक्षम हुनुभएको छ। उहाँको नाम के हो? उहाँले साहित्य एकाडेमी भेट्नुभएछ 21वीं शताब्दी। यस उत्तर आइसकेको छ चन्दा उपाध्यायज्यूले विक्रमवीर थापा। धन्यवाद छ विक्रमवीर थापाज्यूले यो पुस्तक लेख्नुभएको, हजुरले पनि पढ्नुहोला। पोखरेल श्रीज्यू पनि जोडिनु भएको छ, कावेरी उपाध्यायज्यू पनि जोड्नु भएको छ। धन्यवाद छ। सही उत्तर हो विक्रमवीर थापा र उहाँ यस कार्यक्रममा जोडिएर हामीलाई सहयोग पनि पुर्याउनुहुन्छ। हजुरले उत्तर भेट्नुभयो होला, धन्यवाद छ। र अर्को प्रश्न अब गाउँखाने कथातिर म लम्किँदैछु। कोठाभरि पुलिसका डफ्फा भनेको के हो? कोठाभरि पुलिसका डफ्फा भनेको के हो? सधैँ 3:30 आउने प्रयास गरिरहेको छु, विशेष असुविधा भएन भने। र कल्पना बरालज्यूले पनि विक्रमवीर थापा भनेर उत्तर दिनुभएको छ, धन्यवाद छ। नेटवर्क असुविधाले उहाँको उत्तर ढिलो आएको छ। कारगिल युद्ध चाहिँ विक्रमवीर थापाज्यूले नै लेख्नु भएको हो, धन्यवाद। कारगिल युद्ध 1999 अति राम्रो छ। म पुस्तक हजुरलाई देखाइदिँदैछु। पुस्तक यहाँ ज्ञान दर्पणमा देखाइदिँदैछु। यो कारगिल युद्धको पुस्तक हो। कारगिल युद्ध 1999 विक्रमवीर थापाज्यूले लेख्नु भएको।
उहाँको पुस्तक सामने हुँदाखेरि मैले दिएको। यहाँ चन्द्रकला देवीजीले पनि उत्तर दिनुहुँदैछ, मनोज बरालजीले पनि। र यो पुस्तक हजुरले देख्नुभयो होला, पढ्नु होला, अति राम्रो पुस्तक छ। कारगिल युद्ध 1999 विक्रमवीर थापाज्यूद्वारा रचित। यो जुन चित्र बनाउनु भएछ अति प्रतीकात्मक रूपमा छ भारतवर्षको, ध्यान दिनु हेर्नुहोला। र धन्यवाद छ सबैलाई, सबैले सही उत्तर दिनुभएको छ। र स्वागत गर्छु। यहाँ मनोज बरालज्यू पनि जोडिनु भएको छ, कल्पना बरालज्यू लगायत सबै महानुभावहरूलाई धन्यवाद। चन्द्रकला देवीज्यूले पनि विक्रमवीर थापा भनेर देवनागरी लिपिमा लेख्नु भएको छ। पोखरेल सीज्यूले यहाँ उत्तर दिइसक्नु भएको छ, कोठाभरि पुलिसका डफ्फा भनेको सलाई नै हो सही उत्तर। पोखरेल सीज्यूलाई धन्यवाद छ। सिक्ने सिकाउने प्रक्रिया अन्तर्गत गाउँखाने कथा राख्दैछु भाषा संस्कृति अन्तर्गत। चन्द्रकला देवीज्यूले पनि सलाई भनेर उत्तर दिनुभएको छ। गायत्री पोखरेलज्यूले पनि उत्तर दिनुभएको छ। अर्को प्रश्न, पुतली चरी गीत गाउँदै झरी भनेको के हो? पुतली चरी गीत गाउँदै झरी, पुतली चरी गीत गाउँदै झरी, पुतली चरी गीत गाउँदै झरी भनेको के हो? आशा गर्छु प्रश्न सुन्नुहुँदैछ। पुतली चरी गीत गाउँदै झरी। नेटवर्क असुविधाले होला यहाँ अघिल्लो प्रश्नको उत्तर आइरहेछ। कल्पना लावण्य रिजालज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। र चन्दा उपाध्यायज्यूको पनि यहाँ सही उत्तर आइसकेको छ। कल्पना बरालज्यूको पनि सही उत्तर आएको छ। मनोज बरालज्यू पास भन्नुहुँदैछ। पुतली चरी गीत गाउँदै झरी भनेको के हो? कावेरी उपाध्यायज्यूले पनि यहाँ सलाई भनेर अघिल्लो प्रश्नको उत्तर दिनुहुँदैछ। धन्यवाद छ सबैलाई। पुतली चरी गीत गाउँदै झरी भनेको के हो? पुतली चरी गीत गाउँदै झरी भनेको के हो? गाउँखाने कथामा अर्को प्रश्न। चन्दा उपाध्यायज्यूले उत्तर दिइसक्नु भएको छ सनाई। धन्यवाद छ चन्दा उपाध्यायज्यूलाई, मुरी मुरी धन्यवाद। पहिलो सही उत्तर यहाँ आएको छ। चन्दा उपाध्यायज्यू र रोज थापाज्यूले असिना भन्दैछ र मसँग भएको उत्तर चाहिँ सनाई नै हो। धन्यवाद छ रोज थापा र चन्दा उपाध्यायज्यूलाई सनाई भनेर। गायत्री देवीज्यू पनि जोडिनु भएको छ। गायत्री देवीज्यूको तर्फबाट ज्ञान दर्पणमा सबैलाई नमस्कार, welcome छ गायत्री देवीज्यू। र यस कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। र अर्को प्रश्न, हेर्दाखेरि रुई जस्तो फुसफुस गर्ने, पहाडको चुलीतिर पत्रै पत्र पर्ने भनेको के हो? यहाँ गायत्री देवीजीले पनि सनाई भनेर उत्तर दिनुहुँदै रहेछ। सनाई हो कि भन्नुहुँदैछ चन्द्रकला देवी। हजुर सनाई नै हो। लावण्य रिजालज्यू नमस्कार भन्नुहुँदैछ। लावण्य रिजालज्यूको तर्फबाट ज्ञान दर्पणका सबै महानुभावलाई नमस्कार। प्रकाश उमा सोनारज्यू पनि आज जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुरले यस कार्यक्रमलाई सेयर गर्नुहुँदैछ जस्तो लाग्दैछ र सेयर गर्नुहुँदैछ भने धन्यवाद छ। विभिन्न महानुभावहरू यहाँ जोडिनु हुँदैछ। र प्रश्न थियो, फेरि रिपिट गर्दैछु, हेर्दाखेरि रुई जस्तो फुसफुस गर्ने, पहाडको चुलीतिर पत्रै पत्र पर्ने भनेको के हो? हेर्दाखेरि रुई जस्तो फुसफुस गर्ने, पहाडको चुलीतिर पत्रै पत्र पर्ने भनेको के हो? गाउँखाने कथा अन्तर्गत विभिन्न प्रश्नहरू गरिरहेको छु। प्रकाश उमा सोनाज्यूलाई पनि म स्वागत गर्छु। यहाँ पोखरेल सिज्यूले बादल भन्नुहुँदैछ, लावण्य रिजालज्यूले पनि बादल भन्नुहुँदैछ। कल्पना बरालज्यू अघिल्लो प्रश्नको उत्तर सनाई भन्नुहुँदैछ। यहाँ सही उत्तर गायत्री देवीज्यूबाट आएछ हिउँ। हेर्दाखेरि रुई जस्तो फुसफुस गर्ने, पहाडको चुलीतिर पत्रै पत्र पर्ने चाहिँ सही उत्तर यहाँ आएको छ गायत्री देवीज्यूबाट हिउँ। रोज थापाज्यू धन्यवाद छ, कल्पना बरालज्यूलाई धन्यवाद छ र सही उत्तर हो हिउँ। चन्दा उपाध्यायज्यू पनि बादल भन्नुहुन्छ, बादल पनि लगभग हुन्छ होला, यहाँ सबैले दिनुहुँदैछ, हुनसक्छ, किनभने प्रतीकात्मक रूपमा उत्तरहरू रहने गर्छन् गाउँखाने कथाको। र चन्द्रकला देवीजीले पनि हिउँ र बादल भनेर प्रश्न पारिदिनु भएको छ। धन्यवाद छ सबैलाई।
मिठा मिठा सपना पनि यसले उडायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले।
र सबैलाई स्वागत गर्छु। वर्तमान इलेक्ट्रोनिक युगमा मनोरञ्जनका धेरै साधन सजिलोसँग पर्याप्त मात्रामा उपलब्ध भएका छन्। त्यसैले हाम्रा गाउँखाने कथाको चर्चा र परिचर्चा नभएकोले यो क्रमशः विलुप्ति हुँदै गइरहेको छ। रमाइलोसित समय बिताउने साधन गाउँखाने कथा भन्ने र सुन्ने चाडपर्व यी हराउन लागेका छन् र यो मेरो प्रयास हो ज्ञान दर्पण अन्तर्गत। हजुरहरू पनि जोडिनुहोला। यहाँ पङ्कज एस आत्रेयज्यू पनि धेरै दिनमा जोडिनु भएको छ, स्वागत गर्छु। र यो गाउँखाने कथाले चाहिँ हामीले संरक्षण र सङ्वर्धन गर्नु जरुरी छ जस्तो लाग्छ र यसले हाम्रो रचनात्मक दृष्टिकोणको पनि सृजना गर्नेछ र विचार शक्ति पनि जागृत बन्ने गराउनेछ। धन्यवाद छ सबैले। र अब अति सजिलाहरू पनि राख्नेछु केही प्रश्न गाउँखाने कथा। यहाँ विभिन्न महानुभावहरू जोडिनु भएको छ, रिपिट भयो भने म क्षमा चाहन्छु।
देख्ने ठाउँ छैन।
काठको बाछी ढुङ्गाको गाई जति दुह्यो उति आई। काठको बाछी ढुङ्गाको गाई जति दुह्यो उति आई भनेको के हो? काठको बाछी ढुङ्गाको गाई जति दुह्यो उति आई भनेको के हो? काठको बाछी ढुङ्गाको गाई जति दुह्यो उति आई भनेको के हो? यो गाउँखाने कथा चाहिँ लोककथा अन्तर्गत हो र प्राचीन कालदेखि अहिलेसम्म एकनास चलिरहेको विधा हो र गाउँखाने कथा लोक साहित्यको एउटा अमूल्य निधि हो र एउटा हाँगो हो र यस हाँगोलाई हजुरले मन पराएर उत्तर दिइराख्नु भएको छ। यहाँ लावण्य रिजालले चन्दन भन्दैछ भने मनोज बरालले चन्दन घोटेको हुन नेटवर्कको दिक्कतले गर्दा आउन मिलेको थिएन भन्दैछ। हजुर पङ्कज एस आत्रेय, नेटवर्कले त अलिकति दिक्कत नै गर्दैछ, भए पनि यहाँ आउनुभएको छ। नमस्कार, गुड इभिनिङ सर भन्दैछ प्रकाश उमा सोनारज्यू। हजुर नमस्कार, गुड इभिनिङ छ प्रकाश उमा सोनारज्यूलाई पनि। कल्पना बरालज्यू चन्दन भन्दैछ, चन्द्रकला देवीज्यू चन्दन घोटेको भन्दैछ, गायत्री देवीज्यू चन्दन घोटेको र रोज थापाज्यूले पनि देवनागरी लिपिमा लेख्न सक्षम हुनुभएको छ। रोज थापाज्यू धन्यवाद छ चन्दन भनेर उत्तर दिनुभएकोमा। र श्याम दाहालज्यू पनि जोडिनु भएको छ। आफ्नो समय मिलाएर आउनुहोला आफ्नो साहित्य संरक्षणको यो सानो प्रयासमा, हजुरहरूको प्रयासमा।
छैन र ए छोरा म आमा होइन र मेरो तिमीलाई।
र अर्को अति सजिलो प्रश्न राखेको छु। केही प्रश्न सजिलो राखेकोमा म क्षमा चाहन्छु, किनभने यहाँ सिक्ने सिकाउने प्रक्रिया हो र केही महानुभाव, नयाँ महानुभावहरू पनि जोडिनु भएको छ। पुड्के बाको सुर्के चन्दन भनेको के हो? अति सजिलो प्रश्न, छिटोभन्दा छिटो हजुरहरूले उत्तर दिनुहुन्छ भन्ने आशा राख्दैछु। पुड्के बाको सुर्के चन्दन भनेको के हो? पुड्के बाको सुर्के चन्दन अरे गाउँखाने कथा अन्तर्गत। हजुरहरूलाई कस्तो यो कार्यक्रम कस्तो लाग्दैछ? हजुरहरूले पनि प्रश्न पठाउन सक्नुहुनेछ। नम्बर हजुरले भेट्नुहुनेछ। यहाँ चन्दा उपाध्यायज्यूको पनि उत्तर आएको छ। लावण्य रिजाल र मनोज बरालज्यूको उत्तर एकैसँग आएको छ। पहिलो उत्तर यहाँ लावण्य रिजाल र दोस्रो मनोज बरालज्यूको, तेस्रो चन्द्रकला देवीजीको र चौथोमा रोज थापाज्यूको र 5 नम्बरमा पोखरेल श्रीज्यूको पनि आएको छ। छैठौँमा यहाँ गायत्री देवीजीको पनि उत्तर आइसकेको छ। सबैलाई धन्यवाद छ। अति सजिला प्रश्न राख्ने प्रयास गरेको छु। माटी कलाई भन्नुहुँदैछ पङ्कज एस आत्रेयज्यू, धन्यवाद छ। र अर्को प्रश्न, घुमाउने थालको पेटभरि घाउ भनेको के हो? कल्पना बराल, गायत्री पोखरेलज्यूलाई पनि धन्यवाद छ। घुमाउने थालको पेटभरि घाउ भनेको के हो? घुमाउने थालको पेटभरि घाउ भनेको के हो? प्रश्न हजुरले सुन्नुहुँदैछ होला। पम्पी देवीज्यू पनि जोडिनु भएको छ, स्वागत छ यस कार्यक्रममा। उहाँ पहिलो पटक जोडिनु भएको छ। लावण्य रिजाल, चन्द्रकला देवी र चन्दा उपाध्यायज्यूले पनि उत्तर दिनुहुँदैछ। पोखरेल सिज्यूले पनि उत्तर दिनुहुँदैछ। मनोज बरालज्यूले पनि। केही समयपछि म सही उत्तर दिनेछु। पम्पी देवी welcome, स्वागतम जनाइछु ज्ञान दर्पण अनलाइन क्विज। र यहाँ गायत्री देवीज्यूले नाङ्लो भन्दैछ भने मनोज बरालज्यू चाल्नो, पोखरेल सी जाँतो, चन्दा देवीजीले अगाडिको दिनुभएको छ घोरे मास कालो दाल भन्नुहुँदैछ, चन्द्रकला देवीज्यू चाल्नो भन्नुहुँदैछ, लावण्य रिजालज्यूले जाँतो भन्नुभएको रहेछ। सबैलाई धन्यवाद छ। घुमाउने थालको पेटभरि घाउ भनेको के हो? अर्कै उत्तर मसँग चाहिँ छ।
केही समयपछि उत्तर दिनेछु म। रोज थापाज्यूले पनि जातो भन्नुभएछ। यी सब सिम्बोलिक रूपमा हुन्छन्। धन्यवाद छ, सबैले प्रयास गरिराख्नु भएको छ, उत्तर दिइराख्नु भएको छ। स्वागत छ सबै महानुभावहरूलाई, स्वागत छ सबै महानुभावहरूलाई। कल्पना बरालज्यूले पनि चाल्नु भन्नुहुँदैछ र सही चाहिँ उत्तर हो टपरी। घुमाउने थालको पेटभरि घाउ भने टपरीको चलन हराइसकेको छ र बिर्सिसकेका छौँ हामीले। हाम्रो समाजको विभिन्न कुराहरू हामी बिर्सिसकेका छौँ। जाँतोको पनि कुरा हामीले बिर्सिसकेका छौँ। जाँतो चाल्नु, धेरै उत्तर पम्पी देवी चाल्नु भनेर उत्तर दिनुभएको छ। धन्यवाद छ पम्पी देवीज्यूले यहाँ उत्तर दिइसक्नु भएको छ र चन्दा उपाध्यायले र सही उत्तर चाहिँ टपरी हो। धन्यवाद छ चन्दा उपाध्याय, पम्पी देवी, कल्पना बराल, रोज थापाज्यू र गायत्री देवी, मनोज बराल, पोखरेल सी, चन्दा उपाध्याय, चन्द्रकला देवी, लावण्य रिजाल लगायत सबै महानुभावलाई धन्यवाद ज्ञापन गर्दै म फेरि अर्को प्रश्नतिर अघि बढ्दैछु। अर्को प्रश्न, बुढा भएपछि धेरै गनगनाउँछन् भन्ने छ र गनगने बुढाको पिठ्यौँभरि नसा भनेको के हो? अर्को प्रश्न, बुढेसकालमा बुढाहरू वा बुढो भएपछि धेरै गनगने गर्छन् भनेर भन्ने कुरा चलन आएको छ र प्रश्न, गनगने बुढाको पिठ्यौँभरि नसा भनेको चाहिँ के हो? गनगने बुढाको पिठ्यौँभरि नसा भनेको के हो? गाउँखाने कथा अन्तर्गत प्रश्न राखिरहेको छु। गनगने बुढाको पिठ्यौँभरि नसा। यहाँ पङ्कज एस आत्रेय र मनोज बरालज्यूले हुक्का भनेर दिनेछ, अरू केही पनि हुन्छ कि भनिदिनु होला। हुकुम गौतमज्यू पनि जोडिसक्नु भएको छ। हुकुम गौतमज्यू, ज्ञान दर्पण हजुरको दर्पणमा हजुरलाई स्वागत छ। सबैले हुक्का भन्नुहुँदैछ, अरू केही पनि हुन्छ कि सोच्नु होला। यहाँ गायत्री पोखरेल र चन्द्रकला देवीजीले पनि हुक्का नै भनेर उत्तर दिनुहुँदैछ। गनगने बुढाको पिठ्यौँभरि नसा भनेको के हो? पिठ्यौँभरि नसा। यहाँ कल्पना बरालज्यूले पनि हुक्का भन्नुहुँदैछ, अरू महानुभावहरूले उत्तर दिनुहुन्छ भन्ने आशा राख्दैछु। गाउँखाने कथा अन्तर्गत केही प्रश्न राखेको छु र प्रश्न रिपिट गर्दैछु। गनगने बुढाको पिठ्यौँभरि नसा भनेको के हो? यहाँ उत्तर आइसकेको छ दमा वा मादल। गायत्री देवीजीलाई धन्यवाद छ। सही उत्तर यहाँ दमा पनि भनिन्छ र मादल। धन्यवाद छ गायत्री देवीजीलाई। अरू उत्तरहरू पनि लगभग सही नै छन्। धन्यवाद छ सबैलाई।
चोखो प्रीतको कथा बोक्ने मुना मादल जस्तो, हामी दुईको कथा बोक्ने कुसुमे रुमाल।
धन्यवाद छ सबैलाई। अर्को प्रश्न, फुलबारीकी सानी नानी फुफू उड्ने तिनको बानी भनेको के हो? हजुर मनोज बरालज्यू गीत मन पराइदिनु भएकोमा धन्यवाद छ। मिठो गीत चलिरहेको छ, अनलाइन नेटवर्क असुविधा भएन, हजुरले गीत सुन्न पाउनुहुनेछ। गीतका साथै आफ्नो भाषा संस्कृति गाउँखाने कथा पनि हामीले र साथै देश विदेशका विभिन्न प्रश्न र आफ्ना राज्यका केही प्रश्न पनि सिक्ने सिकाउने जरुरी छ जस्तो लाग्छ। यहाँ उत्तर आइसकेको छ लावण्य रिजालज्यूले पुतली भनेर। लावण्य रिजालज्यू धन्यवाद छ। हजुरले पनि देवनागरी लिपिमा लेख्ने प्रयास गर्नुहोस्, सक्नुहुनेछ। यहाँ सबै महानुभावले यो ज्ञान दर्पणमा आएर देवनागरी लिपि लेख्न सिक्नु भएको छ र हजुरले पनि प्रयास गर्नुहुँदैछ। धन्यवाद छ सही उत्तर हजुरको। र दोस्रो यहाँ मनोज बरालज्यूको, तेस्रोमा यहाँ पङ्कज एस आत्रेज्यूको पनि उत्तर डिस्प्ले भइसकेको छ। दीपक भारद्वाजज्यू पनि जोडिनु भएको छ। दीपक भारद्वाज धन्यवाद छ। भुमुरा भन्दैछ, धन्यवाद छ दीपक पोखरेल सिज्यूले पनि उत्तर दिइसक्नु भएको छ। रोज थापाज्यू र कल्पना बरालज्यूको पनि उत्तर आइसकेको छन् र यहाँ चन्द्रकला देवीजीले पनि उत्तर दिनुभएको छ। Ramprasad Dahal is watching, welcome, स्वागतम जनाइछु, म पनि आएँ भन्दैछ। हजुर welcome छ, स्वागत छ रामप्रसाद दाहालज्यूलाई, उहाँ उपस्थित भइसक्नु भएको छ। गायत्री पोखरेलज्यू पनि जोडिनु भएको छ र गायत्री देवीज्यू पनि, उहाँ दुवैको सही उत्तर आइरहेको छ। हजुरहरूले यस कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। अर्को प्रश्न, हेर्दा छ समात्दा छैन भनेको के हो? गाउँखाने कथा अन्तर्गत विभिन्न प्रश्न ल्याइरहेको छु। केही प्रश्न रिपिट भयो भने म क्षमा चाहन्छु। सिक्ने सिकाउने प्रक्रिया हो। धेरै दिन हामीले गाउँखाने कथा ल्याउन प्रयास गरिरहेको थिएँ र हजुरहरूले पनि गाउँखाने कथा वा विविध भाषा संस्कृतिका प्रश्न छ भने पठाउनुहोला। पद्मादेवीजी आज म पनि आएँ भाइ, धेरै दिनमा पछि भन्नुहुँदैछ। हजुर पद्मादेवीज्यू धेरै दिनपछि आउनुभएकोमा हजुरलाई स्वागत छ। हजुरको इन्तजार गरी यहाँ सबैले प्रतीक्षा गर्नुहुँदै थियो ज्ञान दर्पणमा। र यहाँ पुतली भनेर चन्दा उपाध्यायजीको पनि आएको छ। लावण्य रिजालजीले सही उत्तर दिइसक्नु भएको छ पहिलो, दोस्रोमा दीपक भारद्वाजजी र तेस्रोमा यहाँ हावा भन्दैछ पङ्कज एस आत्रे, चौथोमा चन्द्रकला देवी, 5 नम्बरमा यहाँ पोखरेल सिज्यू पानी भन्नुहुँदैछ भने कल्पना बरालज्यू हावा, हावा र बतास भन्नुहुँदैछ मनोज बरालज्यू। हुकुम गौतमज्यूले यहाँ देवनागरी लिपिमा छाया भनेर लेख्नुभएको छ। गायत्री पोखरेलज्यू त धुवा नै भन्नुहुँदैछ। धन्यवाद छ। हेर्दा छ समाधान छैन, छाया नै हो र अरू पनि हावा बतासहरू पनि हुन्छ होला। यहाँ पम्पी देवीज्यूले को पनि उत्तर डिस्प्ले भइसकेको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। Thank you for watching and thank you for coming. सबैलाई स्वागत छ ज्ञान दर्पण हजुरहरूको दर्पणमा हजुरहरू जोडिनुहुँदैछ र सधैँ 3:30 यो ल्याउने प्रयास हो। केही असुविधा भयो भने एडुकेसन फर अलमा 8:17 बेलुकी राख्ने प्रयास गरिएको छ र त्यहाँ पनि हजुरहरू आउन सक्नुहुनेछ। त्यहाँ सधैँ एउटा प्रश्न दिनेछ कम्पिटेटिभ इक्जामको लागि, हजुरहरूले त्यो प्रश्नलाई लाइक गरिदिनु होला। र अब अर्को प्रश्नतिर म लम्किँदैछु। एक सिँगे गोरु हुक्का हुक्का गर्दै खाँदैछ छर्दैछ, के हो? एक सिँगे गोरु हुक्का हुक्का गर्दै खाँदैछ छर्दैछ। चन्दा उपाध्यायज्यूको नेटवर्कको साह्रै नै असुविधा भएको छ, भए पनि उहाँ जोडिराख्नु भएको छ। चन्दा उपाध्यायज्यू वाचिङ, welcome छ चन्दा उपाध्यायज्यूलाई। यहाँ 17+ महानुभावहरू जोडिनु भएको छ र धन्यवाद हजुरलाई भनेर रेवती रमनज्यू पनि जोडिनु भएको छ। हजुर धेरै दिनमा रेवती रमनज्यू स्वागत गर्छु यस कार्यक्रममा। सबैलाई उहाँले धन्यवाद दिनुभएछ। रेवती रमनज्यूको तर्फबाट ज्ञान दर्पणका सबै महानुभावलाई स्वागत छ। र पङ्कज सात्रेले पनि जाँतो भनेर उत्तर दिनुभएछ। चन्द्रकला देवी जाँतो, यहाँ दीपक भारद्वाज ढिकी भन्नुभएछ। हजुर धन्यवाद छ। पद्मा देवीजीले अघिल्लो प्रश्नको हुक्का भनेर दिनुहुँदैछ। रामप्रसाद दाहालज्यूले पनि र अखनी भन्नुहुँदैछ पोखरेल सीज्यू र जाँतो भनेर मनोज बरालज्यूले भन्नुहुँदैछ। लावण्य रिजालज्यू पनि जाँतो भन्नुहुँदैछ। गायत्री पोखरेलज्यू ढिकी भन्नुहुँदैछ। कल्पना बरालज्यू जाँतो, हुकुम गौतमज्यू जाँतो, रोज थापाज्यू पनि जाँतो भन्नुहुँदैछ। हजुर कसको कसको घरमा जाँतो छ भन्नुहोला। र एक सिँगे गोरु होक्का होक्का गर्दै खाँदैछ छर्दैछ, ढिकी कुटेको हो सही उत्तर चाहिँ। धन्यवाद छ सबैलाई। अर्को प्रश्न, अति सजिलो प्रश्न पनि राख्ने प्रयास गरेको छु आज। हजुरहरूले धेरै दिनमा आएकोले गर्दाखेरि केही प्रश्न म सजिलो राख्ने छु र त्यहाँपछि केही कठिन प्रश्न पनि हुनेछ र सिम्पल टु कम्प्लेक्स मेथडमा हामी अघि बढौँ। रातो छ धुलो काम गर्छ ठुलो भनेको के हो? अति सजिलो प्रश्न हजुरहरूको समक्ष। हजुर पङ्कज साथै हजुरकोमा जाँतो ढिकी र ओखल पनि रहेछ, हाम्रोमा पनि छ जाँतो चाहिँ। अझै पुरै सबै गाउँकाले आएर त्यहाँ दालहरू पिस्ने गर्छन् र धेरै घरमा पनि दाल वा केही दिएर जान्छन्। जाँतोको फाइदा चाहिँ त्यो भइरहेको छ र हाम्रा सासाना नानीहरूले जाँतो के हो ढिकी के हो सिकिरहेका छन्। यहाँ दीपक भारद्वाजज्यू पास भन्नुहुँदैछ। लावण्य रिजालज्यूले सही उत्तर दिइसक्नु भएछ। हजुर गायत्री पोखरेलज्यू खोर्सानीको धुलो भन्नुहुँदैछ, होइन सिन्दुर चाहिँ हो। लावण्य रिजाल र चन्दा उपाध्यायजीको उत्तर सही आएछ सिन्दुर। रोज थापाज्यूले पनि सिन्दुर भनेर उत्तर दिनुभएको छ। चन्द्रकला देवीज्यूले पनि, पद्मा देवीज्यूले पनि र मनोज बरालज्यूले पनि र हुकुम गौतमज्यूले पनि सिन्दुर भन्नुहुँदैछ। हुकुम पङ्कज सात्राज्यूले पनि सिन्दुर, कल्पना बरालज्यूले पनि सही उत्तर हो। रातो छ धुलो काम गर्छ ठुलो, यसको सही उत्तर सिन्दुर हो। र हजुरले यस कार्यक्रमलाई सेयर गर्नुहोला। सेयर गर्नु हुँदैछ कि छैन, यहाँ सेयर कसले कसले गर्नुभयो भन्नुहोला। अनलाइन लाइभ सेयर गर्दा अति राम्रो हुने थियो। हजुरहरूले अनलाइन लाइभ सेयर गरिदिनु होला। धेरै महानुभावहरू जोडिनु भएको छैन, कार्यक्रम चलेको छैन भनेर होला। र हजुरहरूले यस कार्यक्रमलाई सेयर गरेर यस कार्यक्रमलाई होइन हाम्रो गाउँखाने कथालाई अघि बढाउनु होला। यो गाउँखाने कथा चाहिँ हामीले अघि बढाउनै पर्ने हो जस्तो लाग्छ मलाई र हजुरहरूले प्रयास पनि गरिराख्नु भएको छ। यहाँ धेरै महानुभावहरू जोडिए अझै राम्रो हुने थियो। धन्यवाद छ सबै महानुभावहरूलाई। सिक्ने सिकाउने प्रक्रिया अन्तर्गत धेरै महानुभावहरू यहाँ जोडिराख्नु भएको छ।
अरू महानुभावहरू पनि जोडिनुहुन्छ भन्ने आशा राख्छु। र अर्को प्रश्न हजुरहरूलाई म सोध्दैछु, अति सजिला प्रश्न केही राख्नेछु। न खान्छ न पिउँछ, दिनभरि घरको रक्षा गर्छ भनेको के हो?
नाच तिमी
न खान्छ न पिउँछ, दिनभरि घरको रक्षा गर्छ।
तालमा, नाच तिमी आज मायुरको चालमा चालमा चालमा। नाच तिमी आज मादलको तालमा, नाच तिमी।
स्वागत छ सबै महानुभावलाई। यहाँ उत्तर आइरहेका छन्। पम्पी देवीज्यूले पनि सिन्दुर भनेर अघि उत्तर दिनुभएछ। मैले सेयर गरेकी छु धेरैजनालाई भन्नुहुँदैछ लावण्य रिजालज्यू। धन्यवाद छ लावण्य रिजालज्यूलाई। ज्ञान दर्पण ताला चाबी भनेर लावण्य रिजालज्यूको सही उत्तर आइसकेको रहेछ यहाँ, धन्यवाद छ उहाँलाई। र गायत्री पोखरेलज्यूले पनि ताला र चाबी भन्नुहुँदैछ। दीपक भाजज्यू डोर भन्नुहुँदैछ। मनोज बरालज्यू तालचा भन्नुहुँदैछ। चन्दा उपाध्यायज्यू ताला चाबी भन्नुहुँदैछ। साँचो भन्नुहुँदैछ। धन्यवाद छ हुकुम गौतमज्यू। चन्द्रकला देवीज्यूले पनि ताला चाबी भन्नुहुँदैछ। पद्मा देवीज्यूले पनि ताला चाबी। पङ्कज सात्राज्यूले पनि उत्तर दिनुहुँदैछ। यहाँ रामप्रसाद दाहालज्यूले कुचो भन्नुहुँदैछ। कल्पना बरालज्यूले ताला चाबी भन्नुहुँदैछ। रोज थापाज्यूले ताला र पम्पी देवीज्यूले पनि ताला चाबी भनेर उत्तर दिइसक्नु भएको छ। धन्यवाद छ सबैलाई। गायत्री देवीज्यूले पनि ताला चाबी भनेर उत्तर दिनुहुँदैछ, सही उत्तर हो। र अर्को हजुरको घरमा सबैकोमा जाँतो छ भन्नुहुँदैछ, धन्यवाद छ। जाँतो सबैका घरमा रहेछ आफ्नो। र अब अर्को प्रश्नतिर म लम्किँदैछु। खिरिलो साँडेको जिउभरि सिँगै सिङ भनेको के हो? खिरिलो साँडेको जिउभरि सिँगै सिङ भनेको, खिरिलो साँडेको जिउभरि सिँगै सिङ भनेको के हो? खिरिलो साँडेको जिउभरि सिँगै सिङ। नेटवर्क अलिकति असुविधाको लागि म क्षमा चाहन्छु। यहाँ उत्तर आइरहेको छ पङ्कज सात्राबाट पहिलो तिते करेला, तिते करेला भनेर रामप्रसाद दाहालज्यूले पनि उत्तर दिनुभएको छ। हुकुम गौतमले पनि तिते करेला, करेला हो कि भन्नुहुँदैछ। हजुर मनोज बरालज्यू तिते करेला चाहिँ हो, भाते करेलो भन्नुहुँदैछ लावण्य रिजालज्यू, धन्यवाद छ। गायत्री पोखरेलज्यू तिते करेलो, मसँग चाहिँ तिते करेलो नै छ, धन्यवाद छ। भाते करेलो, तिते करेलो, धेरै करेलो करेलो हुन्छन्।
गाएको माया काठमाडौँ जाँदा भुलेछ,
तिते करेला भनेर यहाँ गायत्री देवी र चन्दा उपाध्यायज्यूले पनि तिते करेला लेखेर पठाउनु भएको छ। पद्मा देवीज्यूले पनि तिते करेला भनेर, धन्यवाद छ सबैलाई।
गोठालो जाँदा लाएको माया खेतलो जाँदा।
अर्को प्रश्न, काली बुढी चाउरी परी भनेको के हो? आज गाउँखाने कथा अन्तर्गत ज्ञान दर्पणमा सजिला प्रश्नहरू राखेको छु। केही प्रश्न रिपिट भयो भने म क्षमा चाहन्छु। चन्द्रकला देवीज्यूले पनि यहाँ देवनागरी लिपिमा लेख्नु भएको छ। पद्मा देवीज्यूले र चन्दा उपाध्यायज्यू, गायत्री देवी र गायत्री पोखरेलज्यू, मनोज बरालज्यू, हुकुम गौतमज्यू, पङ्कज एस आत्रेज्यू, गायत्री देवीज्यू लगायत सबैले यहाँ कोसिस। भाते करेलो अलिक बलियो हुन्छ भन्नुहुँदैछ। हजुर पङ्कज एस आत्रेज्यूले यहाँ हँसाउनु हुँदैछ, भाते करेलो चाहिँ अलिक बलियो हुन्छ भनेर। हजुरहरू हाँस्दै पनि गर्नुहोला कार्यक्रममा। र यहाँ मनोज बरालजीले मरिच भन्नुहुँदैछ। दोस्रो यहाँ लावण्य रिजालज्यूको आउँदैछ। तेस्रोमा चन्द्रकला देवी, 4 नम्बरमा चाहिँ गायत्री पोखरेलको, 5 नम्बरमा यहाँ रामप्रसाद दाहाल, 6 नम्बरमा यहाँ पङ्कज एस आत्रेज्यू र 7मा चाहिँ हुकुम गौतमज्यूको आइसकेको छ। सबैले उत्तर दिनुहुँदैछ, मरिच सही उत्तर हो। यहाँ कल्पना बरालज्यूको पनि उत्तर आएको छ, भाँडो कुचिएको भन्नुहुँदैछ। पद्मा देवीजीलाई धन्यवाद छ, उहाँले आफ्नो कल्पनात्मक शक्ति र क्रिएटिभिटीको प्रयोग गरेर भाँडो कुचिएको भनेर लेखेर पठाउनु भएको छ, धन्यवाद छ। यहाँ गायत्री देवी र पम्पी देवीज्यूको पनि उत्तर आइसकेको छ। आरके शर्माज्यू जोडिनु भएको छ। आरके शर्माज्यूको तर्फबाट सबैलाई नमस्कार। उहाँले नमस्कार भन्नुहुँदैछ। आरके शर्माज्यू कहाँबाट जोडिनु भएको, हजुरको परिचय यो ज्ञान दर्पणमा मार्फत दिनुहोला। आरके शर्माज्यू स्वागत गर्छु ज्ञान दर्पणमा। र चलिरहेको छ गाउँ खाने कथा, हजुरहरूको कथा, हाम्रो भाषा संस्कृतिको कथा। केही सजिला प्रश्न।
अर्को प्रश्न, टाउको तान्दा आन्द्रा निस्कने भनेको के हो? टाउको तान्दा आन्द्रा निस्किने। आरके शर्मा, पम्पी देवी, गायत्री देवी, पद्मा देवी, कल्पना बराल, हुकुम गौतम, पङ्कज सात्र्य, रामप्रसाद दाहाल, गायत्री पोखरेल, चन्द्रकला देवी, लावण्य रिजाल, मनोज बराल लगायत सबै महानुभावलाई धन्यवाद छ। यहाँ उत्तरहरू दिइराख्नु भएछ। नेटवर्कको अलिकति केही असुविधा भएर हजुरहरूको उत्तर डिस्प्ले भएको छैन। आरके शर्माज्यू thank you, धन्यवाद भन्नुहुँदैछ। धन्यवाद छ आरके शर्माज्यू, कहाँबाट जोडिनु भएछ हजुरले भनिदिनु होला। राज बास्कोटा पनि जोडिसक्नु भएको छ, उहाँको उत्तर सही आएको छ। रामप्रसाद दाहालज्यू जेक फ्रुट भन्नुहुँदैछ, जेक फ्रुट। टाउको तान्दा आन्द्रा निस्किने, उहाँले राम्रो कल्पना गर्नुभएछ। केही समयपछि म उत्तर दिनेछु। कटर हो कि भन्नुहुँदैछ मनोज बरालज्यू। कटरको त कोरोना कालमा धेरै नै दाम बढिसकेको छ, अर्कै उत्तर हुन्छ। कटर फोरेको भनेर पङ्कज सात्रेज्यूले कटर फोरिसक्नु भएको छ। कटर फोरिसक्नु भएछ पङ्कज सात्रेज्यूले। चन्द्रकला देवीज्यूले कटर नै भन्नुहुँदैछ। कल्पना बरालज्यूले पनि कटर केही समयपछि सही उत्तर दिनेछु। कल्पना बराल र पद्मा देवीज्यूले पनि कटहर भन्नुहुँदैछ। बालीजुडीबाट जोडिनु भएको रहेछ आरके शर्माज्यू। हजुर, बालीजुडीमा पनि यस कार्यक्रमलाई मन पराएर हजुरहरू जोडिनु हुँदैछ र सेयर पनि गर्नुहुँदैछ भन्ने आशा राख्छु। र धेरै दिन बिचमा मेरो असुविधाले गर्दाखेरि यो कार्यक्रममा उपस्थित हुन नसकेकोमा म क्षमा चाहन्छु। र आरके शर्माज्यू सही उत्तर उहाँले पनि अघि दिनुभएको थियो र उहाँ बालीजुडीबाट जोडिनु भएको छ। पद्मा सबैले कटर भन्नुहुँदैछ। प्रश्न सुन्नुहोला, टाउको तान्दा आन्द्रा निस्किने, हुकुम गौतमजीले पनि कटर नै भनेर उत्तर दिनुहुँदैछ। धन्यवाद छ उहाँलाई। र टाउको तान्दा चाहिँ आन्द्रा निस्कने भनेको के हो भनेर गाउँखाने कथा दिएको थियो। हजुरहरूले गाउँ दिनुहोला, त्यहाँपछि म उत्तर दिनेछु। आज गाउँ दिँदाखेरि के भन्छन् म हजुरलाई भनिदिनेछु। प्रश्नकर्ताले हजुरहरूले गाउँ दिनु, गाउँ दिएपछि म भन्नेछु। एउटा गाउँ हजुरहरूको दिनुहोला। टाउको तान्दा आन्द्रा निस्किने भनेको गाउँ दिने चलन छ गाउँखाने कथामा। र मनोज बरालज्यूले गाउँ भन्नुहुँदैछ। गाउँ चाहिँ कुन गाउँ दिनुभएको मनोज बरालज्यू? ल हजुर, गाउँ सबैको गाउँलाई फलानो गाउँको सेरोफेरो जम्मै मेरो, त्यहाँका गाँडे गर्चे राले सिँगाने सबै हजुरको बा तेरो, त्यहाँ तल खोङ्गी उल्ले गएर सुँघी, तैँले कागोको खुट्टो कुरुक्क, मैले दहीको दुनो सुरुप्प, अति नपत्ती त्यति कथा नजान्ने के हो भनेर प्रश्न सोधिन्छ। धन्यवाद छ सबैलाई। हजुरहरूको गाउँको पनि परिचय भइरहेको छ र गाउँ दिँदाखेरि कसरी भनिन्छ भन्ने राखेर हो, अन्यथा नलिनु होला। र गाउँ दिँदाखेरि कसरी दिन्छ भन्ने प्रयास राखेको र गाउँ दिँदाखेरि अरू एउटा एक प्रकार हुन्छ। जस्तै यहाँ धेरै गाउँहरू नीलकण्ठ उपाध्याय पनि जोडिनु भएछ। गोल्मा गाउँ, गोगामुख धेमाजी, सियोदा, यहाँ बालीजुरी गाउँ, फुलबारी गाउँ, छापडी गाउँ, बटियामरी गाउँ, धेरै गाउँहरू आएका छन्। अब सबै गाउँलाई त्यो सबै गाउँ नाम जुन जुन गाउँ भने जस्तै गोल्मा गाउँको सेरो फेरो नमस्ते सबैलाई भन्नुहुँदैछ। छविलाल मिश्राज्यू पनि स्वागत छ। र गोल्मा गाउँ बा यहाँ बटियामरी गाउँ, गोगामुख धेमाजी गाउँ, बालीजुरी गाउँ र फुलबारी गाउँ, छापरी गाउँको सेरोफेरो सबै जम्मै मेरो, राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो, बा हजुरहरूको जान्ने सुन्ने सबै मेरा, गाडा गर्चा सबै तेरा, मिठो मिठो सबै मलाई, तितो तितो सबै तलाई अति नपति त्यति कथा नजान्ने के हो भन्दा उत्तरदाताले के हो भन्छन् र प्रश्नकर्ताले उत्तर दिन्छन्। र यो थियो प्रश्न थियो टाउको तान्दा आन्द्रा निस्किने, यसको सही उत्तर चाहिँ टुकी हो। हजुरहरूले टुकी कसको कसको घरमा छ भनिदिनु होला। चन्द्रकला शर्माज्यू पनि जोडिनु भएको छ, स्वागत छ। टुकी हजुरहरूको गाउँमा छ कि छैन? टुकी के हो? टुकीको प्रयोग कसले कसले गर्नुहुन्छ वा टुकी छ कि छैन? प्रयोग त हुँदैन होला अहिले। र चन्द्रकला देवीज्यूले गोगामुख धेमाजी गाउँ दिनुभएको रहेछ, अन्यथा नलिनु होला। गायत्री देवी सियोदाको भन्नुभएको रहेछ। मनोज बराजुले बालीजुडी गाउँ नै दिनुभएको छ, धन्यवाद छ। यो गाउँ खाने कथामा गाउँ दिने चलन भएर सोधेको, अन्यथा नलिनु होला। दीपक भारद्वाजज्यूले लु हाम्रो फुलबारी गाउँ तपाईँको भन्नुहुँदैछ। हजुर दीपक भारद्वाजज्यू फुलबारी गाउँ दिइसक्नु भएको छ। छापडी गाउँ रामप्रसाद दाहालज्यूले दिनुभएको छ। लावण्य रिजालले बटिया मारी दिए मैले भन्नुहुँदैछ, धन्यवाद छ। टुकी भनेको के हो भन्दैछ लावण्य रिजाल, म भन्दैछु आज सुनेको टुकी भन्दैछ दीपक भारद्वाजज्यू, अहिले उत्तर दिनेछु म। टुकी भनेको बत्ती होइन भनेर प्रश्न गर्नुहुनेछ मनोज बरालज्यू। अब यहाँ उत्तर आइसक्छ, हजुरहरूले नै उत्तर दिनुहुनेछ। टुकी भनेको के हो भन्नुहुँदैछ गायत्री पोखरेलज्यू पनि। आरके शर्माजी छ भन्नुहुन्छ, टुकी त छैन भन्दैछ। चन्द्रकला देवीजीले टुकी भनेको के भनिदिनु होला, टुकी त छैन भन्दैछ, बत्ती नै हो होला।
पोखरेलज्यूले हाम्रो यहाँ पनि टुकी त छैन, के टुकी भन्नुहुँदैछ रामप्रसाद दाहालज्यू पनि। हाम्रो भाषा संस्कृति हामीले बिर्सिसकेका छौँ, बत्ती हामीहरूकामा छैन भन्दैछ पद्मा। हजुर टुकी भनेको बत्ती नै हो। चन्द्रकला देवीजीले पनि धोपोरी धोपोरी भन्नुहुँदैछ। आरके शर्मा र टुकी भनेको चाहिँ सानो बत्ती हुन्छ र मट्टीतेल वा यो केरोसिन ओइल पनि हुन्थ्यो, केरोसिन ओइल लगाएर जलाइन्छ, हामीले सानोमा देखेका थियौँ। र आजकल त अहिले अब लाइट, अहिलेका साना नयाँ जेनेरेसनले त लाइट जान्छ कि जाँदैन थाहा पनि हुँदैन। सबैको घरमा इन्भर्टर र विभिन्न व्यवस्था हुन्छ र इलेक्ट्रिसिटीको व्यवस्था सबै गाउँमा भइसकेको छ। टुकी छैन है भन्नुहुँदैछ चन्द्रकला शर्माज्यूले, धन्यवाद छ। बत्तीलाई त धिप्री भनिन्छ। हजुर लावण्य रिजाल धिप्री पनि भनिन्छ, त्यस्तै खालकै हुन्छ होला। हजुर यहाँ प्रश्न पारिदिनु होला, ज्ञान दर्पणमा धेरै महानुभाव हुनुहुन्छ, टुकी भनेको के हो लावण्य रिजालज्यूलाई भनिदिनु होला। बत्तीलाई त धिप्री पनि भनिँदो रहेछ। हजुर लावण्य रिजालज्यू बोगनदी गाउँ दिइसक्नु भएको रहेछ छविलाल मिश्राज्यूले। हजुर हुन्छ, धन्यवाद छ छविलाल मिश्राज्यूलाई, धेरै गाउँ आज दिइसक्नुभयो। र टुकी भनेको चाहिँ यहाँ धिप्री पनि भनेर भन्नुहुँदैछ र बत्ती पनि, म चाहिँ बत्ती नै भनेर जान्दथेँ। टुकी धेरै प्रकारका हुन्छन्, पित्तलका पनि हुने थिए, अरू धेरै प्रकारका पनि टुकी हुन्छन्। धन्यवाद छ। आज सलेदो लागेको बत्ती भन्नु छ। हजुर आरके शर्माज्यूले यहाँ प्रश्न पारिदिनु भएछ। आरके शर्माज्यूलाई मुरी मुरी धन्यवाद छ। सलेदो लागेको बत्ती भनेर उहाँले प्रश्न पार्नुभएछ। टुकी बुझ्नुभयो होला, त्यसलाई धिप्री पनि भनिन्छ। लावण्य रिजालज्यूलाई पनि धन्यवाद छ, उहाँले धिप्री भनेर यहाँ दिनुभएको छ। यसरी नै हामी सिक्दै गरौँ, अघि बढौँ। अरू हजुरहरूकोमा पुराना के के वस्तु छन् त्यस्ता नाम नजानेका भन्दै गर्नुहोला बिचबिचमा। अब अर्को प्रश्नतिर लागे।
बलियो कुरेटोमा जा तिम्रो र मेरो वैशाख हुरी चलियो। हे मेरी कान्छी साह्रै नै पिर्छ सम्झ।
अर्को प्रश्न, घाम आउँदा लुक्ने जुन आउँदा देखिने भनेको के हो? धन्यवाद छ। ज्ञान दर्पणमा हाम्रो यहाँ 38 मिनट हुन लागेको छ यो कार्यक्रम र धेरै महानुभावहरू जोडिनु भएको छ। प्रश्न सुन्नुभयो होला हजुरहरूले। घाम आउँदा लुक्ने जुन आउँदा देखिने भनेको के हो? यहाँ मनोज बरालज्यू रात भन्नुहुँदैछ भने यहाँ सही उत्तर चाहिँ दीपक भारद्वाजजीले तारा भन्नुहुँदैछ। दोस्रो यहाँ पोखरेल सी र आरके शर्माज्यूले पनि तारा भनेर उत्तर दिइसक्नु भएको छ। लावण्य रिजालज्यू अन्ध्यारो भन्नुहुँदैछ। गायत्री पोखरेलज्यूले तारा भन्नुहुँदैछ। रामप्रसाद दाहालज्यू रात्रि भन्नुहुँदैछ। यहाँ मनोज बरालज्यूले फेरि तारा भन्नुहुँदैछ। चन्द्रकला देवी तारा। पण्डित सञ्जीव भट्टराईज्यू पनि जोडिनु भएको छ। पण्डित सञ्जीव भट्टराईज्यूलाई स्वागत गर्छु यस कार्यक्रममा। छाया भन्नुहुँदैछ, शीत भन्नुहुँदैछ रोज थापाज्यू। सबैले लगभग अलग अलग उत्तरहरू दिनुहुँदैछ, आफ्नो कलात्मक शक्तिको प्रयोग गरेर उत्तर दिनुहुँदैछ। धन्यवाद छ। एन्ड स्टार भन्नुहुँदैछ, धन्यवाद छ। देवनागरी लिपिमा लेख्ने स्वागत गर्छु सबैलाई। नेटवर्क त गएको छ, अलिकति आयो फेरि। पद्मा देवीज्यू, हुकुम गौतमज्यू, नेटवर्क नै गयो भन्दैछ। लावण्य रिजालज्यू आयो, त्यस्तै गर्छ। सिटीमा आजकल अलिकति असुविधा भइरहेछ। आरके शर्माज्यू पनि जोडिनु भएको छ। गाउँमा चाहिँ अहिले नेटवर्क राम्रो भएको छ र धन्यवाद छ सबैलाई। तारा सही उत्तर हो। अब अर्को प्रश्न, डोरीको चुल्ठो डोरीकै कान थाप्लामा राखी गर्छन् मान भनेको के हो? डोरीको चुल्ठो डोरीकै कान थाप्लामा राखी गर्छन् मान भनेको के हो? RK Sharma is watching, welcome छ। नेटवर्क असुविधा भए पनि हजुरहरू जोडिराख्नु भएको छ। नेटवर्क आइरहेछ लावण्य रिजालज्यू। प्रश्न सुन्नुभयो होला। डोरीको चुल्ठो, चुल्ठो बुझ्नुभयो होला। चुल्ठो भनेको के हो हजुरले? डोरीकै कान थाप्लामा राखी गर्छन् मान। डोरीको चुल्ठो डोरीकै कान, चुल्ठो भनेको पनि के हो हजुरहरूले भनिदिनु होला। यहाँ धेरै न्यू जेनेरेसनका व्यक्तिहरू जोडिएका छन्, उहाँहरूले सिक्नुहुन्छ, सिक्ने सिकाउने प्रक्रिया हो। सबैलाई धन्यवाद छ। ज्ञान दर्पण हजुरले मन पराइदिएर आफ्नो भाषा संस्कृतिलाई संरक्षण गरिराख्नु भएको छ र आफ्नो भाषा संस्कृतिको लागि हजुरले एक घन्टाको समय दिनुभएकोमा, अमूल्य समय यस कार्यक्रममा दिनुभएकोमा म सबैलाई मुरी मुरी धन्यवाद दिन्छु।
र पहिलो सही उत्तर यहाँ गायत्री पोखरेलबाट आइसकेको छ। डोरीको चुल्ठो डोरीकै कान थाप्लामा राखी गर्छन् मान। हजुर गायत्री पोखरेल, चन्द्रकला देवी र पद्मा देवीज्यूले यहाँ उत्तर दिनुभएछ। पहिलो उत्तर गायत्री पोखरेल, दोस्रो यहाँ चन्द्रकला देवी, तेस्रोमा पद्मा देवीज्यूको उत्तर आएछ। 4 नम्बरमा पोखरेल सीज्यू र 5 नम्बरमा चाहिँ रामप्रसाद दाहाल र 6 नम्बरमा चन्द्रकला शर्मा, 7 नम्बरमा कल्पना बरालज्यूले। र हजुरले नाम्लो देख्नुभएको छ कि छैन भनिदिनु होला। हजुरको घरमा नाम्लोसँग जोडिने अर्को एउटा वस्तु छ, त्यसको नाम के हो? नाम्लोसँग, नाम्लो भनेपछि त्यो नाम्लो र त्यस दुईटाको एउटै सम्बन्ध छ। आरके शर्मा नाम्लो भन्नुहुँदैछ। छविलाल मिश्राज्यूले पनि उत्तर दिनुभएको छ। छविलाल मिश्राज्यू धन्यवाद छ यो कार्यक्रम मन पराइदिनु भएकोमा र सही उत्तर दिनुभएकोमा। मनोज बरालज्यूलाई पनि धन्यवाद छ। गाउँखाने कथामा सबैलाई स्वागत गर्छु र प्रश्न हजुरले सुन्नुभयो होला। यहाँ उत्तर नाम्लो भनेर दिइराख्नु भएको छ। हजुर छविलाल मिश्राज्यू, नेटवर्क असुविधाले हो, क्षमा चाहन्छु। नेटवर्क असुविधाले हो कुरो चाहिँ, र यो कम्पिटिसन होइन, हजुर उत्तर दिँदै गर्नुहोला, सिक्ने सिकाउने प्रक्रिया हो। हजुर नाम्लोसँग डोकोको सम्बन्ध छ, सही उत्तर हो यहाँ पद्मादेवीज्यू। नाम्लो र डोको हजुरहरूका घरमा छन् कि छैनन्? हाम्रा नयाँ जेनेरेसनले, नयाँ पिँढीले त नाम्लो र डोको त चिन्दैनन्। आजकल ड्रइङ रुममा पो नाम्लो र डोको देखिन्छ। गायत्री पोखरेलज्यू, नाम्लो र डोको प्रयोग किन गरिन्छ? पद्मादेवी, गायत्री पोखरेल, चन्द्रकला देवी, रामप्रसाद दाहाल, चन्द्रकला शर्मा, रोज थापाज्यूले पनि यहाँ उत्तर दिनुहुँदैछ, धन्यवाद छ। बोरियो भन्नुहुँदैछ रोज थापाज्यू, बोरियो भनेको चाहिँ के होला? डोको भन्नुहुँदैछ कल्पना बरालज्यू। नाम्लो र डोको सही उत्तर हो। सृजना अधिकारीज्यू पनि जोडिनु भएको छ र राज बास्कोटाज्यू पनि, दुवैलाई स्वागत गर्छु। Welcome छ सृजना अधिकारीज्यू, स्वागत छ ज्ञान दर्पणमा, र राज बास्कोटाज्यूलाई पनि स्वागत गर्छु। दाउरा बोक्छन् भन्नुहुन्छ, धन्यवाद छ रामप्रसाद दाहालज्यू। हजुर लावण्य रिजालज्यू, आज गाउँ खाने कथा, गाउँको कथा, हाम्रो कथा, हजुरको कथा, अब वर्ल्ड जिके पनि सोध्नु भन्नुहुँदैछ। हजुर लावण्य रिजालज्यू, वर्ल्ड जिकेतिर लम्किनु पर्यो हजुरहरूलाई। वर्ल्डकै जिके, वर्ल्ड जिके एउटा पुस्तक सम्बन्धी परिचय, म एउटा पुस्तकको नाम देखाउने छु, हजुरले यो पुस्तक कसले लेखेको हो भनिदिनु होला। पुस्तकको नाम यस प्रकार छ। पुस्तकको नाम रिच डेड पुअर डेड भन्ने छ, हजुरले देख्नुभयो होला। बेस्ट सेलर हो, इन्टरनेसनल बेस्ट सेलर, वर्ल्डको कुरा गर्नुभयो र प्रश्न सोधेको हो, अन्यथा नलिनुहोला। रिच डेड र पुअर डेड यसको लेखक को हो? यो किताब चाहिँ पढ्ने लायक किताब रहेछ, हजुरले पनि पढ्नु होला। रिच डेड र पुअर डेड देख्नुभयो होला पुस्तक, धन्यवाद छ। पुस्तक परिचय। नेटवर्क प्रब्लम भयो बुझिएन भन्दैछ रोज थापाज्यू। हजुर लावण्य रिजालज्यू, वर्ल्ड जिकेबाट नै प्रश्न सोधिसकेको छु। रिच डेड र poor dad international best seller किताब हो, यसको लेखक को हुन्? धन्यवाद छ लावण्य रिजालज्यू। डोको नाम्लो छैन तर देखेको छ भन्दैछ चन्द्रकला देवीज्यू। हजुर धन्यवाद छ। छैन अचेल भन्दैछ आरके शर्माज्यू, धन्यवाद छ। प्रश्न सुन्नुभयो होला, रिच डेड र पुअर डेडका लेखक हुन्? धेरै किताबहरू हजुरलाई देखाउने प्रयास गर्नेछु र हजुरले पनि पढ्नुहोला। रिच डेड र पुअर डेड, रिच डेड र पुअर डेडका लेखक को हुन्? असुविधा भए पास भनिदिनु होला, असुविधा भए पास भन्नु होला। पास भन्ने बित्तिकै म उत्तर दिनेछु। रिच डेड र पुअर डेड भन्ने किताबका लेखक को हुन्? नाम हजुरले सुन्नुभएको थियो कि थिएन यो किताबको? अति राम्रो किताब छ, हजुरले पनि पढ्नुहोला। अनलाइनमा पनि आजकल भेटिन्छ, ई बुक भेटिन्छ, PDF book भेटिन्छ। घरमै बसेर आफ्नो सुविधा मिलाएर किताब पढ्नुहोला। प्रश्न हजुरले सुन्नुभयो होला। लावण्य धन्यवाद छ। नेटवर्कको अलिकति असुविधा भइरहेको छ, यहाँ उत्तरहरू आएका छैनन्। हामी अन्तिम समयमा पनि पुगेका छौँ। 45 मिनट 38 सेकेन्ड भइसकेको छ। धन्यवाद छ सबैलाई। आज नेटवर्कले साह्रै असुविधा गरिरहेको छ। ज्ञान दर्पण अनलाइन क्विजमा स्वागत छ। र आफ्नो भाषा संस्कृति सम्बन्धी प्रश्न केही थिए र हजुरहरूले अनुरोध गर्नुभयो विश्व सम्बन्धी केही प्रश्न भनेर केही पुस्तक हजुरहरूलाई देखाएर त्यो पुस्तकको लेखकको नाम म सोध्ने प्रयास गरिरहेको छु। यसले हाम्रो नयाँ जेनेरेसनलाई, नयाँ पिँढीलाई पुस्तकप्रति आकर्षित गर्नेछ। पुस्तक पढ्ने, सङ्ग्रह गर्ने प्रयास गर्नुहोला सबैले। नेटवर्कको साह्रै नै असुविधा भइरहेछ, यहाँ उत्तरहरू आएका छैनन् र धन्यवाद छ। र यसको सही उत्तर म भनिदिँदैछु, रिच डेड पुवर डेडको सही उत्तर यहाँ हजुरले पनि उत्तर दिनुहुँदैछ होला। नेटवर्कको असुविधाले गर्दा उत्तर आएको छैन र यसको सही उत्तर चाहिँ हो रबर्ट टी कियोसाकी। रबर्ट टी कियोसाकीले लेखेको हो। रबर्ट टी कियोसाकीले लेखेको हो यो। रबर्ट टी कियोसाकीले लेखेको पुस्तक हो। र अर्को पुस्तक हजुरलाई देखाउँदैछु, यो पुस्तक कसले लेखेको हजुरले भनिदिनु होला। टर्निङ पोइन्ट्स, टर्निङ पोइन्ट्स पुस्तक देख्नुभयो होला। टर्निङ पोइन्ट्स पुस्तकको नाम मैले भनिदिएछु। टर्निङ पोइन्ट्स यो पुस्तक कसले लेखेको? टर्निङ पोइन्ट्स चुनौती भरा एक सफर भनेर हिन्दीमा पनि अनुवाद भएको छ। र यो पुस्तकको लेखकको नाम के हो? Turning points. धन्यवाद छ सबैलाई। पुस्तकको नाम हजुरले देख्नुभयो होला। नेटवर्कको साह्रै असुविधाले गर्दा हामी हजुरको उत्तर आएको छैन। र अघिल्लो प्रश्नको उत्तर थियो, हजुरले दिनुहुँदैछ होला रिच डेड पुवर डेड, यसको उत्तर हो रबर्ट टी कियोसाकी। अति राम्रो किताब छ। त्यहाँ हजुर एपीजे अब्दुल कलाम भनेर आएको छ। यहाँ रामप्रसाद दाहालज्यूले APJ Abdul Kalam correct answer. Ramprasad दाहालज्यूलाई धन्यवाद छ। APJ Abdul Kalam is the correct answer. उहाँले शुद्ध उत्तर दिनुभएको छ। टर्निङ पोइन्टको सही उत्तर हो एपीजे अब्दुल कलाम। र अर्को एउटा पुस्तक पत्रिका देखाउने छु, हजुरहरूले त्यस पत्रिकाको सम्पादकको नाम भन्नुहोला। असमकोबाट प्रकाशित हो, अति पुरानो पत्रिका हो। नीलकण्ठ उपाध्यायजीको पनि उत्तर आइसकेको छ। र अर्को पत्रिका एउटा म हजुरहरूलाई देखाउँदैछु। पत्रिकाको नाम यस प्रकार छ, असमिया पत्रिका हो यो, अहिले रिसेन्टली नयाँ पत्रिका हो, पुरानो समयदेखि चलेको सेप्टेम्बर महिनाको पत्रिका हो। प्रान्तिक, यस पत्रिका प्रान्तिक पत्रिकाको सम्पादकको नाम के हो? प्रान्तिकको वर्तमान सम्पादक वा यस प्रान्तिक आरम्भ हुँदाखेरिको सम्पादकको नाम भनिदिए पनि हुन्छ। हजुरले देख्नुहुँदैछ होला प्रान्तिक पत्रिका। प्रयास गर्दैछु देखाउने। आज केही पुस्तक सम्बन्धी परिचय हजुरलाई दिनेछु। धेरै पुस्तक सम्बन्धी परिचय म पुस्तकका कभर देखाएर दिनेछु। धन्यवाद छ लावण्य रिजाल, नीलकण्ठ उपाध्याय, हुकुम गौतम र छविलाल मिश्रा, दीपक भरद्वाज सबैलाई। प्रान्तिक पत्रिकाका सम्पादकको नाम वर्तमान कार्यवाही सम्पादक भनिन्छ असमियामा। यहाँ धेरै उत्तरहरू आएका छन्।
रामप्रसाद दाहाल, लावण्य रिजाल, नीलकण्ठ उपाध्याय, हुकुम गौतम, छविलाल मिश्रा, दीपक भारद्वाज, चन्द्रकला देवी, हुकुम गौतम, मनोज बराल। लावण्य रिजालज्यूले उत्तर दिनुभएको छ प्रतिष्ठापक मुख्य सम्पादक भवेन्द्रनाथ शइकिया हो। लावण्य रिजालज्यूलाई धन्यवाद छ। र अहिले प्रदीप बरुवा भन्नुहुँदैछ कार्यकारी सम्पादक चाहिँ अहिले इमरान हुसेन हुनुहुन्छ र विभागीय सम्पादक हुनुहुन्छ चन्दन शर्मा। प्रदीप बरुवाद्वारा मुद्रित गरेको हो यो। धन्यवाद छ सबैलाई। प्रदीप बरुवाद्वारा चाहिँ मुद्रित हो, प्रकाशित, र कार्यकारी सम्पादक इमरान हुसेन र विभागीय सम्पादक चन्दन शर्मा हुनुहुन्छ। धन्यवाद छ सबैलाई। भवेन्द्रनाथ शइकिया चाहिँ प्रतिष्ठापक सही उत्तर दिनुभएको छ यहाँ लावण्य रिजाल र पोखरेल सिज्यूले पनि। छविलाल मिश्राज्यू धन्यवाद छ। रामप्रसाद दाहालज्यूलाई धन्यवाद छ। सीता बराल दाहालज्यू पनि जोडिनु भएको छ, उहाँले पास भनिसक्नु भएको छ। सीता बराल दाहालज्यूले पास भनिसक्नु भएको छ। धन्यवाद छ सबै महानुभावहरूलाई। सिक्ने सिकाउने प्रक्रिया अन्तर्गत विभिन्न पुस्तकका परिचय गराउने प्रयास गरेको छु। धेरै पुस्तकहरूको परिचय हजुरलाई गराउने प्रयास गर्नेछु। स्वागत छ सबै महानुभावहरूलाई यस कार्यक्रममा। स्वागत गर्छु यस कार्यक्रममा। अरू केही प्रश्न म राख्ने प्रयास गर्दैछु।
खटन चल्दैन घरमा छोरीको,
प्रदीप बरुवा भनेरै आउँदैछ उत्तरहरू।
झैँ मैले फोडीको।
चन्द्रकला देवीजीलाई पनि धन्यवाद छ।
चल्दैन घरमा छोरीको, खेला हारे झैँ मैले।
Wings of fire, wings of fire हजुरले सुन्नुभएको छ। अखमेमा अग्नि डेउका भनेर अनुवाद भएछ, त्यसको रचना कसले गर्नुभएको थियो? Wings of fire.
हे कुरा छिनिसक्या छ लिडु जागुनमा, कुरा छिनिसक्या छ लिडु जागुनमा। कुरा छिनिसक्या छ।
हजुर डाक्टर कलाम, डाक्टर एपीजे अब्दुल कलाम सही उत्तर हो। सबैभन्दा मिलनसार राष्ट्रपति र मोटिभेट गर्ने राष्ट्रपति हुनुहुन्थ्यो उहाँ, भारतका राष्ट्रपति। र मिसाइल म्यान पनि, मिसाइल म्यानको नामले पनि हामी जानिन्छ उहाँलाई। मिसाइल म्यानको नामले पनि उहाँलाई हामी चिन्ने गर्छौँ, मिसाइल म्यान। धन्यवाद छ सबै महानुभावलाई। स्वागत छ कार्यक्रममा। र अरू प्रश्न केही राख्ने प्रयास गर्नेछु। नमस्कार, आज ढिलो भएकोमा मैले पनि सिक्न पाउने भए भन्दैछ सीता बराल दाहालज्यू। गायत्री पोखरेलज्यू अब्दुल कलाम भन्नुहुँदैछ। नीलकण्ठ उपाध्यायज्यूले एपीजे अब्दुल कलाम भन्नुहुँदैछ। चन्द्रकला देवीज्यू अब्दुल कलाम भनेर उत्तर दिनुहुँदैछ। असुविधा भइरहेको छ, त्यसको लागि म क्षमा चाहन्छु र सबैलाई स्वागत गर्छु। अरू केही प्रश्न राख्ने प्रयास गर्नेछु म। अर्को प्रश्न, युएनडिपी हजुरले सुन्नुभएको थियो होला, United Nation Development Programme, UNDP, United Nations Development Programme, यसको स्थापना कहिले भएको थियो? विश्व सम्बन्धी प्रश्न गर्नु भनेर यहाँ अनुरोध गर्नुभएको थियो, तसर्थ दिएको। UNDP, United Nation Development Programme को स्थापना कहिले भएको थियो? र यसको हेडक्वार्टर चाहिँ न्युयोर्कमा छ युएनडिपीको, र यसले विभिन्न डेभलपिङ कन्ट्रीलाई अझै डेभलप गर्नको लागि हेल्प गर्छ नेचुरल र ह्युमन रिसोर्सको लागि। र युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम युएनडिपीको स्थापना कहिले भएको थियो, कुन सनमा? र यहाँ सही उत्तर लावण्य रिजालज्यूले दिइसक्नु भएको छ, 1965 22 नोभेम्बर भनिसक्नु भएको छ। धन्यवाद छ। र दोस्रो यहाँ दीपक भारद्वाजजीबाट पनि उत्तर आइसकेको छ, धन्यवाद छ। छविलाल मिश्रा, गायत्री पोखरेल, चन्द्रकला देवी, हुकुम गौतम, रामप्रसाद दाहालज्यूले पनि उत्तर दिनुभएको छ, धन्यवाद छ। 1965 हो सही उत्तर। र अर्को प्रश्न युएनओबाट नै छ। युएनओबाट युनाइटेड नेसन अर्गनाइजेसनका केही प्रश्न म राख्दैछु। अर्को UNEP, United Nation Environmental Programme, यसको हेडक्वार्टर कहाँ छ? UNEP, United Nations Environmental Programme, अहिले इन्भाइरोमेन्टल समस्या एउटा सबै जग्गा भइरहेको छ, ग्लोबल वार्मिङको समस्या भएछ, धेरै समस्या भइरहेको छ। यहाँ चन्द्रकला शर्मा, रामप्रसाद दाहाल, हुकुम गौतम, चन्द्रकला देवी, गायत्री पोखरेल, छविलाल मिश्रा, दीपक भारद्वाज, लावण्य रिजाल सबैले यहाँ उत्तर दिइराख्नु भएको छ, धन्यवाद छ सबैलाई। र UNDP होइन, UNEP, United Nation Environmental Programme, यसको मुख्य कार्यालय कहाँ छ? यहाँ नाइरोबी भन्दैछ लावण्य रिजालज्यू, केन्या नाइरोबी भनेर फेरि आउँदैछ, प्रश्न पार्नु भएछ लावण्य रिजाललाई धन्यवाद छ। Nairobi Kenya is the correct answer. Pokharel सिजु Rio de Janeiro भन्दैछ। नीलकण्ठ उपाध्यायज्यूलाई धन्यवाद छ। दीपक भारद्वाजज्यू धन्यवाद, केन्या नाइरोबी भन्दैछ। रामप्रसाद दाहालज्यूले पनि नाइरोबी केन्या भनेर उत्तर दिइराख्नु भएको छ, धन्यवाद छ। Thank you for your honesty. सबैले उत्तर दिइराख्नु भएको छ। ज्ञान दर्पणमा विश्व सम्बन्धी प्रश्न हजुरले सोध्नु भनेर अनुरोध गर्नुभएको थियो र केही प्रश्न युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन, विभिन्न प्रतियोगितामूलक परीक्षामा युएनओबाट प्रश्न आउने नै गर्छ, तसर्थ राखेको। नाइरोबी केन्यामा छ। युएनइपी नाइरोबी केन्यामा छ। युएनडिपी चाहिँ न्युयोर्कमा छ। यहाँ गायत्री पोखरेलज्यूले पनि र चन्द्रकला देवीज्यूले पनि उत्तर दिइसक्नु भएको छ। हामी अन्तिम समयमा पुगिसकेका छौँ। हजुरलाई यस कार्यक्रममा आएर यस कार्यक्रमलाई सहयोगी बनिदिनु भएकोमा सबैलाई धन्यवाद। गायत्री देवीज्यूको पनि उत्तर केन्या नाइरोबी भनेर आउँदैछ। अर्को प्रश्न, यो आइएलओ हजुरले सुन्नुभएको छ। आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन, यसको पर्पोज के हो, यसको उद्देश्य के हो? What is the purpose of ILO, International Labour Organization? यसको स्थापना 1919मा भएको थियो, हेडक्वार्टर जेनेभामा हो र यसको पर्पोज के हो, यसले के काम गर्छ आइएलओले, इन्टरनेसनल लेबर अर्गनाइजेसनले? चन्द्रकला शर्माज्यूलाई पनि धन्यवाद छ, उहाँ पनि जोडिनु भएको छ अन्तिम समयमा। गायत्री देवी, चन्द्रकला देवी, गायत्री पोखरेल लगायत सबै महानुभावलाई धन्यवाद छ। प्रश्न हो आइएलओको उद्देश्य के हो, मुख्य उद्देश्य भनिदिनु होला। आइएलओको अति नै जरुरत छ अहिले वर्तमान समयमा। इन्टरनेसनल लेबर अर्गनाइजेसन 1919मा भएको थियो, याद राख्नु होला, सजिलो 1919मा, हेडक्वार्टर जेनेभामा हो र यसको पर्पोज चाहिँ के हो? हुकुम गौतमजीले डेभलप अफ लेबर भन्नुहुँदैछ, लेबर राइट भन्नुहुँदैछ लावण्य रिजालले, सबैलाई कर्म संस्थापन गर्ने भन्नुहुँदैछ दीपक भारद्वाजज्यू। धन्यवाद छ सबैलाई, लगभग सबैका सही उत्तर आयो। To improve condition and living standard of worker, worker जुन काम गर्ने कर्मीहरू हुन्छन् तिनीहरूका लिभिङ स्ट्यान्डर्डलाई इम्प्रुभ गर्नु नै यसको मुख्य कारण। लेबरहरूलाई सङ्गठित गर्नु भन्नुहुँदैछ पोखरेल सिज्यूले, धन्यवाद छ पोखरेल सिज्यूलाई। र दीपक भारद्वाज, लावण्य रिजाल, हुकुम गौतम, धन्यवाद छ, हजुरले यहाँ उत्तर दिइसक्नु भएको छ। लेबरहरूलाई संरक्षित गर्ने भन्नुहुँदैछ गायत्री पोखरेलज्यूले।
सागरभन्दा गहिरो छ मेरो चोखो माया।
छविलाल मिश्रज्यूको पनि उत्तर यहाँ आइसकेको छ, लेबरहरूको अधिकारलाई सुरक्षित गर्छ भन्नुहुँदैछ छविलाल मिश्रज्यू। धन्यवाद छ छविलाल मिश्रज्यूलाई। 59 मिनट 47 सेकेन्ड भइसकेको छ र हजुरले यस कार्यक्रमबाट केही सिक्नु हुँदैछ र सिक्ने सिकाउने प्रक्रियामा सङ्गठित भएर हजुरहरूले आफ्नो भाषा संस्कृतिलाई अघि बढाउनु भएकोमा म हृदयबाट हजुरलाई नमन गर्छु, नमस्कार गर्छु।
चिराग मोदी welcome. अन्तिम समयमा चिराग मोदीज्यू पनि जोडिनु भएको छ, welcome छ चिराग मोदीज्यूलाई, welcome. र हजुरलाई यस कार्यक्रमबाट केही फिडब्याक छ भने 1 मिनट समय छ, हजुरले दिनुहोला। यो कार्यक्रम राम्रो लाग्यो वा यस कार्यक्रममा केही फेरबदलहरू केही छ, हजुरले करेन्ट एफेयर्सको कुरा गर्नुभयो त म प्रयास गर्नेछु, करेन्ट एफेयर्स दिन नसकेकोमा म क्षमा प्रार्थी छु। र मल्टिल्याङ्ग्वेज गर्दा राम्रो हुन्छ कि आफ्नो भाषामा मात्रै गर्दा हुन्छ, र समय पनि केही फेरबदल गर्दा राम्रो हुन्छ कि हजुरले भनिदिनु होला। गायत्री देवीजीले पनि मजदुरको हक हित भन्नुहुँदैछ। समय म मिलाउँदैछु, 3:30 राखिरहेको छु। र अर्को बेलुकी एडुकेसन फर अल पनि कहिले बिचमा यो कार्यक्रम स्थगित भयो भने त्यहाँ हुने प्रयास गर्नेछु, केही असुविधा भएन भने। र त्यहाँ पनि सधैँ एडुकेसन फर अल जुन हाम्रो पेज, हजुरको page education for all page, ज्ञान दर्पणको आफ्नो पेज एडुकेसन फर अल, त्यो पेजलाई हजुरले लाइक गर्नुहोला। त्यहाँ केही कम्पिटेटिभ इक्जाम हाम्रा दिदीबहिनी दाजुभाइहरूको लागि विशेष गरी एपिएससी, युपिएससी वा विभिन्न आसाम रिलेटेड प्रश्न पनि दिने म प्रयास गर्नेछु। दीपक भरदाज्यू धन्यवाद छ, thank you for motivating and thank you मेरो प्रोग्राम मन पराइदिनु भएकोमा। हाम्रो प्रोग्राम हजुरहरूको प्रोग्राम हो ज्ञान दर्पण, र साह्रै राम्रो अनुष्ठान भन्नुहुँदैछ दीपक भरदाज्यू, धन्यवाद छ। र अरू सुझाव हजुरहरूले दिनुहुन्छ भन्ने आशा राख्छु। अति कम समय छ, यहाँ सबै अरू महानुभावहरू पनि आउनुभएछ र यहाँ हजुरले उत्तर दिने महानुभाव र यस कार्यक्रमलाई हेरिरहने धेरै महानुभावहरूले हेरि पनि रहनु भएको छ। एउटै मोबाइलमा धेरै, मैले सुनेअनुसार धेरै महानुभावहरूले फोन गरेर भन्नुहुँदैछ हामी एउटै मोबाइलमा 10-12 जना भएर यस कार्यक्रमलाई हेर्ने पनि गर्छौँ भनेर। अति राम्रो लाग्छ सुनेर, हजुरहरूले मोटिभेट गरेर म यस कार्यक्रमलाई धेरै असुविधा हुँदा पनि ल्याउने प्रयास गरिरहेको छु। सीता बराल दाहालज्यू क्षमा प्रार्थी छु, उत्तर दिन नसके पनि सिक्दैछु भन्नुहुन्छ। हजुर सीता बरालज्यू, सबै हामी सिक्ने सिकारु हौँ। ज्ञान दर्पण हाम्रो दर्पण हो, सिक्ने दर्पण हो र अनलाइन दर्पण हो, हजुरहरूको दर्पण। र यहाँ हामी सिक्दै गर्दैछौँ र हजुरहरूले आफ्नो भाषा देवनागरी लिपिमा लेख्न सिक्न सक्षम हुनुभएकोमा म सोच्छु यो ज्ञान दर्पणले अलिकति हजुरलाई सहयोग पुर्याएको छ जस्तो लाग्छ। अरू के सहयोग पुर्याउँदैछ हजुरले पनि भन्नुहोला। अरू केही फेरबदल यस कार्यक्रममा केही नयाँ सुझाव छ भने पनि दिनुहुन्छ भन्ने आशा राख्छु। र यस प्रकारका सुझाव हामीले राख्न अति जरुरी छ। आकाशवाणी गुवाहाटीमा पनि यस प्रकारको कार्यक्रम सुरु भइसकेको छ। एक दिन आकाशवाणी गुवाहाटीका कार्यकर्तासँग यस प्रकारको कार्यक्रमबारे चर्चा हुँदा उहाँहरूले पनि यस प्रकारको रेडियोमा पनि कार्यक्रम चलिरहेको छ। हामी सङ्गठित भएर हामीले त रेडियोमा कार्यक्रम नगरे पनि अनलाइन फेसबुक मार्फत गरिरहेको छौँ र हजुरहरूले मन पराएर जोडिराख्नु भएको छ सिक्ने सिकाउने प्रक्रियामा। र ज्ञान दर्पणमा सबै महानुभावलाई धन्यवाद छ र हजुरहरूले बहुमूल्य सुझाव दिनुभएको छ। एडुकेसन फर अलमा पनि साह्रै रोचक हुन थालेको थियो, तर राति नेटवर्कले समस्या गर्छ भन्दैछ हुकुम गौतमजी। हजुर, यस ज्ञान दर्पणमा केही असुविधा भयो भने एडुकेसन फर अलमा हामी जाने गर्छौँ, रोचक बनाउने प्रयास गरिन्छ। तर त्यहाँ चाहिँ मल्टिल्याङ्ग्वेज रहनेछ, अङ्ग्रेजीमा, हिन्दीमा, असमी भाषामा र हाम्रो आफ्नो भाषा, आफ्नो प्यारो भाषा मातृभाषामा, साथै अरू भाषा पनि म एड गर्ने प्रयास गर्नेछु र त्यो पनि कार्यक्रम चलिरहनेछ। र त्यहाँ कार्यक्रम नभए पनि हजुरहरूले प्रश्नहरू भेट्नुहुनेछ, त्यस प्रश्नलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। हजुरहरूको लागि फर अल एडुकेसन। उत्तर नजाने पनि राम्रो लाग्छ भन्दैछ चन्द्रकला देवीज्यू। छविलाल मिश्रज्यूले पनि अति सुन्दर अनुष्ठान मेरो, अति सुन्दर अनुष्ठान मेरो अति पसन्दिदा सब्जेक्ट हो यो क्विज भन्दैछ छविलाल उपाध्याय, धन्यवाद छ। ज्योति हुमागाईज्यू पनि जोडिनु भएको रहेछ, उहाँलाई स्वागत गर्छु अन्तिम समयमा। मलाई चाहिँ देवनागरी आउँदैन हजुर, पार्टिसिपेट गर्ने पाइँदैन भने भनिदिनु होइन, पार्टिसिपेट गर्न सक्नुहुनेछ। लावण्य रिजालज्यू सिक्नुहोला। यहाँ हजुरले चन्द्रकला शर्मा र चन्द्रकला देवीज्यूबाट उहाँहरू पनि पहिले यस्तै लेख्नुहुन्थ्यो, केही छैन, रोमनमा लेख्दा पनि सक्नुहुनेछ, प्रयास गर्नुहोला, कुनै उ त होइन, हाम्रो प्रयास हो, प्रयास गर्दा हामीले सिक्नेछौँ। सबै भाषा सिकौँ, आफ्नो भाषा सिकौँ भनेको हो, अन्यथा नलिनुहोला। लावण्य रिजाल धन्यवाद छ, प्रयास गर्नुहोला। मोबाइलमा धेरै आज सजिलो भएको छ, हजुरले अङ्ग्रेजी रोमनमा लेखे पनि त्यसलाई देवनागरीमा ट्रान्सलेट भएर पनि यहाँ आउने गर्छ। हजुरले प्रयास गर्नुहोला, सिक्नुहोला र अङ्ग्रेजीमा लेखे पनि हामी पढ्न सक्नेछौँ। हामी सबैजना सिक्छौँ अङ्ग्रेजी, हिन्दी, आफ्नो भाषा, मातृभाषा, असमिया भाषा, धेरै भाषा हामीले सिकौँ, धेरैभन्दा धेरै सिकौँ, ज्ञान लिउँ। ज्ञान दर्पण हाम्रो दर्पण। अन्तिम समयमा सबैले यहाँ उत्तर दिनु छ। लावण्य रिजालज्यू गुनासो नमान्नुहोला, पार्टिसिपेट गर्न पाउनुहुनेछ। सबैको दर्पण ज्ञान दर्पण हो यो दर्पण र लाइभ छ, हजुरले पार्टिसिपेट गरेर मोटिभेट गरिरहनु भएको छ, हजुरलाई धन्यवाद छ। र एडुकेसन फर अलमा पनि हजुर आउनुहुँदैछ र उत्तर दिनुहुँदैछ, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु सबै महानुभावलाई। र भाषा संस्कृतिका साथै हजुरले अनुरोध गर्नुभएको छ विश्व सम्बन्धी केही जेनरल नलेज पनि प्रश्न सोध्नु भनेर। गायत्री पोखरेलज्यू साह्रै राम्रो लाग्छ, कतिखेर 3:30 हुन्छ भनेर घडी हेरिरहन्छु भन्दैछ गायत्री पोखरेलज्यू। हजुर हजुर धन्यवाद छ। ओके I will try भन्दैछ, धन्यवाद छ। Lavanya Rijal thank you for your motivation, हजुरले मोटिभेट हुनुभएछ। यहाँ चन्द्रकला देवीज्यूले यसै कार्यक्रममा आएर उहाँले सिक्नुभएको आज एक्सपर्ट भइसक्नु भएको छ र लावण्य रिजालज्यू पनि एक दिन मोटिभेट हुनुहुन्छ भन्ने आशा राख्छु। एडुकेसन फर अल रात्रि 7 र 8 भए राम्रो हुन्थ्यो भन्नुहुँदैछ। हजुर प्रयास गर्नेछु। पोखरेल श्रीज्यूले यहाँ एउटा प्रस्ताव राख्नुभएको छ, धन्यवाद छ। 7 र 8 भन्नुहुँदैछ, प्रयास गर्नेछु। र ज्ञान दर्पण हुँदाखेरि एडुकेसन फर अलमा केही प्रश्न दिएर म प्रोग्राम गर्दिनँ, कहिलेकाहीँ हजुरहरूलाई गर्ने पनि प्रयास गर्छु। र ज्ञान दर्पण दिउँसोको कार्यक्रम छोडे हजुरहरू रात्रि आउन सक्नुहुनेछ। एडुकेसन फर अलमा हजुरले पेज लाइक गरेर राख्नु, त्यहाँ धेरै प्रश्नहरू म दिने गर्नेछु। सीता बराल दाहालज्यूले पनि नेटवर्कले धेरै डिस्टर्ब गर्छ भन्नुहुन्छ। हजुर धेरै नै डिस्टर्ब गरेको छ, अहिले त सहरमा नेटवर्क डिस्टर्ब छ, यहाँ जोरहाट सिटीमा त झन् धेरै डिस्टर्ब भएको छ। जोरहाट सिटीको हबमा बसेर पनि अति दुःख लाग्छ। लकडाउनमा गाउँमा हुँदाखेरि अति राम्रो नेटवर्क चलिरहेको थियो र अहिले सबै जग्गा नै नेटवर्क असुविधा भएको छ। धन्यवाद छ सबैलाई। अन्तिम समयसम्म यहाँ हजुरले आफ्ना फिडब्याकहरू दिइरहनु भएको छ, फिडब्याक अति नै जरुरी छ जस्तो लाग्छ। र लावण्य रिजालज्यू ओके I will try भनेर उहाँ मोटिभेट हुनुभएको छ। उहाँले प्ले स्टोरमा गएर देवनागरी लिपिका धेरै एपहरू छन् डाउनलोड गरेर प्रयास गर्नुहोला, अति सजिलो छ। हजुरहरूले आफ्नो भोइसबाट पनि लेख्न सक्नुहुनेछ, भोइसबाट पनि लेख्ने प्रयास गर्नुहोला। र सिक्ने सिकाउने प्रक्रिया अन्तर्गत ज्ञान दर्पणले यसरी नै सिकाउँदै जानेछ, हजुरले सिक्नुहुनेछ र यो प्रयास जारी रहनेछ भन्दै आजको यो कार्यक्रम गाउँखाने कथा विविध सम्बन्धी प्रश्न पुस्तक परिचय, भोलि पुस्तक परिचय आउनेछन्, धेरै पुस्तकहरू म हजुरलाई देखाउनेछु र त्यस पुस्तकका लेखक र त्यस पुस्तकमा भएका केही प्रश्न पनि राख्नेछु। आज पहिलो पुस्तक हजुरहरूलाई विक्रमवीर थापाज्यूको पुस्तक थियो। यो पुस्तक अति नै राम्रो छ, मैले पनि पढिरहेको छु, हजुरलाई पनि समय मिल्यो भने पढ्नुहोला। विक्रमवीर थापाज्यूले उहाँ साहित्य एकाडेमी विजयी हुनुहुन्छ, उहाँका कथा धेरै राम्रा छन्, हामीले नयाँ जेनेरेसनले सिक्नुपर्ने रहेछ। कारगिल युद्ध 1999 यो उहाँले मलाई उपहार स्वरूप दिनुभएको थियो र यस पुस्तकबाट मैले केही प्रश्न भोलि राख्ने प्रयास गर्नेछु। हजुरहरूकोमा यो पुस्तक छ भने पढ्नुहोला र यस पुस्तक सम्बन्धी जानकारी पनि दिनेछु। धन्यवाद भन्नुहुँदैछ यहाँ गायत्री पोखरेल र चन्द्रकला शर्माज्यूले पनि। अन्तिम समयसम्म साथ दिने सबै महानुभावलाई म धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। लावण्य रिजालज्यू पनि बाई भन्नुहुँदैछ र ज्ञान दर्पणबाट अब सबैलाई बाई बाई, धन्यवाद सबैलाई भन्नुहुँदैछ चन्द्रकला देवीज्यू।